Good morning. यही एरियामा हिजो मैले ड्रोन उडाएको, मेरो ड्रोन कहाँ पुग्यो कहाँ पुग्यो, ब्याट्री सकेर बिचोक भयो। Hello guys, good morning and welcome back to Dawa Tamang vlog. Right now I'm from Rasuwa. That's good. ल अब के गर्नु, ड्रोन हरायो, एक सौ ड्रोन खोज्न हिँड्नु पर्यो बिहान बिहान उठेर। कुन चरा हो यार, कस्तो दामीको चराको आवाज आइरहेछ। गाउँमा हरियो परियो मकैहरू बवाल तरिकाले फल्दैछ। रुगा नि लगाइरहेछ यार त्यहाँ। चराहरू चाहिँ बवाल। यो चाहिँ हाम्रो स्कुल भनौँ न, स्कुलको बेहाल छ, बच्चाहरू पढ्नुपर्ने ठाउँमा यहाँ गाई बस्तु पक्रेर बसिरहेछ। सो ड्रोन चाहिँ यता तलतिरै झरेको जस्तो फिल भएको छ। सो I think यो ड्रोन कि त लन हो तलतिर भयो कि जस्तो मलाई महसुस भयो। अब तलसम्म एकचोटि चेक गर्छु, ड्रोन बा भेटिन्छ कि भन्ने ठुलो आशा छ। यस्तो आएपछि त्यहीँनिर झरेको देखेन अहिले, के गर्ने। यो तलको भिडसम्म हेर्छु, भेट्छ कि भेट्दैन, अनि त्यसपछि हेरौँ। ल ल भेटिहाल्यो भने भिडियो बनाउँछु है। लोकेसन ट्र्याक गरेर जान्छु म। यो चाहिँ हाम्रो गाउँ यस्तो छ, माथिबाट घाम लागिरहेछ, बोर्डरहरू दामी सिस्नु बलिरहेछ। गाउँ यस्तो हालतमा छ है साथी हो, के गर्नु, धेरै कुरा छ यहाँ गर्नुपर्ने, पछि गर्दै गरौँला है त। ल अहिलेलाई भने हामी फेरि एकछिनमा भेट्ने बाजा गर्छौँ। ल लोकेसन माथिबाट ट्र्याक गर्दै पत्ता लाउँदै लाउँदै आएको। ड्रोन चाहिँ यहाँ क्रास भएछ, रातभरि पानीले हाने क्यारे, भेट्न त भेट्यो। ल ए ड्रोन त यहाँ क्रास भएछ, ल बर्बाद, पानीले ध्वस्तै हानेछ। ए पानीले भित्र खाइसकेछ, पानी पानी छ। ड्रोन फाइनली भेट्यो, तर केही पनि भएको छैन। तर अब के थाहा, पानीभित्र छिर्यो होला। हिजै मिस्टेक भएर आएछ, लोकेसन पत्ता लगाउनु परेको रहेछ। थेत्तेरी यार, गाउँमा ड्रोन उडाएको, ब्याट्री सकेर ड्रोन भेट्यो। अब यो ड्रोन चल्छ कि चल्दैन अब हेरौँ लास्ट भिडियोसम्म है त। ल अब खानासाना खाइयो। आज पनि ड्रोन सुट खासै देखाउन पाइएन। अब भोलिदेखि कोदो रोपाइ सुरु छ, त्यही भएको कारणले अब खेत हेर्न जानु पर्यो। मम्मी अघि नै गइसकेछ, म चाहिँ जानु पर्यो। हरियाली हरियाली बबाल यार। आज ड्रोन सुट खासै नहुने भयो, ब्याट्रीले चार्ज टिक्नै सकिरहेन। खै हेरौँ अब ब्याट्रीले कतिसम्म टिक्छ। ब्याट्री भएन भने नयाँ किन्नुपर्ने भयो। जानी र कान्छी कोदो रोप्दा लागेको बिराती छुट्यो डोरी बुल्ने बेलामा। कुकुर हो क्या माथि सुतेको। ए स्कुलमा त पुरा कुकुर सुतिरहेको रहेछ यार। खतरा खतरा, बिस्तारै जाउँ अब। पक्कै पनि मम्मी तल जानु भएको होला, यसो हेरेर आउनु पर्यो मम्मी छ कि छैन, त्यसपछि आउँला। औ बबाल छ, रमाइलो हाम्रो गाउँ गाउँ आनन्द छ, चिसो। तलै होला मम्मी पक्कै पनि। मकैहरू खतरा फलेछ। नाम चुङ्क्योसँग सु भरे।
माङ ज्याइला खाने चु खान्छ थुप्ला चुमा सुमा
Ah, काम्रो मारी थुको लागे।
ए पन्जाब त रे सजिलो भयो।
कान्छ
चु दिराङमी तिम्बला तिराङमी सोता त फेरि हाँ खानासम्म सुसेला काला किन सुसेला स्योरी स्योरी न सु त चु चाहिँ कोदाली मुसिना चाहिँ चाँदी चाहिँ आजोमी आसुला माङ मियाको क्याप चाहिँ त्यो मम्मी चाहिँ उता भोलि कोदो रोपाइ छ, त्यही भएर सरसफाइ गर्दै हुनुहुँदो रहेछ। म चाहिँ अब बाँदर आउँछ उता, बाँदर रोक्नुपर्ने हुन्छ, किनकि मकै छिटिसकेको छ नि त, बाँदरले खाइदियो भने बिजोग घाम लागिरहेछ मजाले। ए यस्तो छ गाउँ है। अब भरे भरे अहिले बत्ती गएको छ राम्रोसँग, त्यो ड्रोन राम्रो चार्ज भयो भने चाहिँ सो ड्रोन सटहरू पनि राख्नेछु। हेरौँ अब अहिलेलाई के गर्नु, यस्तै छ अहिले चाहिँ यत्तिकै। यहाँ चाहिँ बाँदर आउँछ, हाम्रो चाहिँ बाँदर आउँछ यहाँबाट आउँछ। पहिला म पनि यहाँ बाँदरहरू धपाएर बस्थ्यो, तर अहिले चाहिँ यो बाँदर धेरै लाग्ने ठाउँमा चाहिँ खासै खेती गरेको छैन रहेछ। यो चाहिँ हाम्रै खेती हो यताबाट। अब म चाहिँ यहाँ बाँदर रुङ्नु पर्ने हुन्छ। ओ त्यहाँ कुन चाहिँको सुर्केस हो, बुवाले होला प्याक गरेर राख्दैछ यहाँ। कुन विदेशबाट आएको सुर्केस हो यहाँ, सुर्केसै त्यहाँ लगेर राख्दैछ बाँदर आयो भने। यताबाट बाँदरहरू तल तलबाट आउँछ क्या, यो तलबाट योहरू रोडहरू चाइना जाने रोड हो। सो यता यो बाँदर रुङ्ने ठाउँ चाहिँ यहाँ हो। अब म चाहिँ बाँदर रुङ्न बस्नु पर्यो। हावा त खतरा चले आयो। ओहो, तल घरहरू छ। ओ घुम्चे के भन्ने, धेरै टाढा छ। अब म चाहिँ यहाँ घर बनाएको छ नि त बाँदर आउनको लागि रुङ्नलाई। यहाँ हो घर, बाँदर आयो भने यहाँ यो भित्र बस्ने अनि बाँदर रुङ्ने। यता माथिबाट बाँदर आउन सक्छ, यस्तो माथिबाट त। अनि तल भिड छ, यहाँनिर चाहिँ भिडहरू धेरै छ। यहाँनिरबाट भिडबाट लड्यो भने चाहिँ मान्छे आयो भन्न पनि पाउँदैन। यता परबाट त्यता जान मन लाग्दैन, धेरै डर लाग्दछ। सो यो चाहिँ बाँदर रुङ्ने ठाउँ हो। म चाहिँ आज बाँदर रुङ्नु पर्ने हुन्छ मेरो ड्युटी। सो यहाँभित्र यसरी बस्ने, यसरी हो यहाँ टक्क लाएर बाँदर तल हेर्ने। ओ तलबाट बाँदर आउँछ कि भनेर यता तल हेर्ने, यहाँ बस्ने आज मेरो काम है त। गाउँमा यस्तै हो, बाँदर आयो भने देखाउँछु, अब आएन भने के गर्नु। ओ पर त झर्नै झर्ना छ है हेर, यहाँबाट यस्तो यो झर्नाहरू मजाले झरिरहेको। ओ झर्ना त्यहाँ छ भने झर्नै छ, दामी नेचुरल झर्ना। पारी म चाहिँ वारी छु। ल अब भरे केही गरी बत्ती आएर ड्रोन चार्ज भयो भने ड्रोन सट पनि हालिदिनेछु है त। ओके, अहिलेलाई यति नै। ओहो खै अब यो बाँदर त नआउला जस्तो छ हौ, म त अब लाग्नुपर्छ होला, यो बाँदर नआउला जस्तो छ। अब भोक लाग्ने बेला भएको छैन क्या, हुन त कति बज्यो टाइम पनि 2 बजिसकेछ। भोक लाग्नु पर्ने यार, बाँदर यतिखेर त आउनु पर्ने, किन नआएको होला? बोलाउनु पर्छ कि क्या? मलाई त बोर्ड पो लागेको हौ यो बाँदर हेर्न बसेको। ओहो बाँदर त कहीँ आउँदैन त। यसो बाँदर आयो भने दुई चारवटा मकै खुवाएर पठाइदिउँ भनेर भनेको। स्यालहरू भोक लागेको छैन जस्तो छ, कतै पनि देखेन खै। तल तल जुम गरेर हेर्नु पऱ्यो, यहाँनिरबाट आउँथ्यो छ कि कतै छैन। ठिक छ, भोक लागेको छैन जस्तो छ। अब कतिखेर भोक लाग्छ अनि आउँछ होला। यो आयो भने यहाँको दुई चारवटा घोका चाहिँ मकै खुवाएर पठाइदिउँ होला भनेर म कुरेर बसेको, आउला जस्तो छैन। ल अब लास्टमा फाइनली हाम्रो ड्रोन सुट हेरौँ है त। ड्रोन सुट कस्तो छ त्यो पहिलोचोटि मैले ड्रोन उडाएको, राम्रो हुन सक्दैन। 1 2 3 let's go. ल गाइस, आजको भिडियो यति नै भयो, किनकि ड्रोन राम्रोसँग उडाउन आयो, सिक्दैछु। सो अब चाहिँ मेरो पालो खाना पकाउनु छ, यहाँ खाना पाक्दैछ। सो अब अर्को भ्लग फेरि राम्रो भ्लग बनाउने कोसिस गर्नेछु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। See you next time, take care, love you all, bye.